यो दृश्य हेर्नुस् त, कति अनुहारहरू, कति पाइला, तर हरेक अनुहारमा एउटा चमक छ, त्यो हो सपना। कसैको काँधमा पुरानो झोला छ, तर मनमा नयाँ भविष्य। नझुक्किनुहोस्, यो केवल एउटा सडकमा युवायुवती हिँडेको मात्र होइन। यो त मुटुभरि सपना बोकेका हजारौं युवाहरूको तीर्थ हो, काठमाडौँको बागबजार, जहाँ हरेक पाइलासँगै देशको आशा हिँडिरहेको छ, जहाँ सुदूरपश्चिमका चिसा डाँडाबाट आएका युवायुवतीदेखि पूर्वका हरिया चियाबारीमा हुर्किएकासम्म एउटै सडकमा ओहोर दोहोर गरिरहेका छन्। कोही सार्वजनिक सेवाका लागि इन्स्टिट्युटका क्लास लिन त कोही विदेशको टिकट खोज्दै कन्सल्टेन्सीतिर, तर सबैको मनभित्र एउटै कुरा छ, केही बन्नु छ, केही गर्नु छ। बागबजार आज केवल काठमाडौँको मोहल्ला मात्र छैन, यो बनेको छ नेपाली युवाहरूको तीर्थस्थल, जहाँ दरबारदेखि दुर्गम गाउँसम्मका युवाहरू आफ्ना सपनाहरूको पूजा गर्न आउँछन्। यहाँका हरेक गल्लीमा झुन्डिएका साइनबोर्डहरूमा आशाका मन्त्र छन्। कतै लेखिएका छन्, सफलताको गेट यहीँ खुल्छ, सपना साकार बनाउने ठाउँ, भविष्यको चाबी यहाँ छ, हो यस्तै लेखिएका छन्। हावामा उडिरहेका यी शब्दहरूले युवाका हृदयमा नयाँ जोस भर्छ। यहाँको हरेक ढुङ्गाले, हरेक बत्तीले, हरेक आवाजले भन्छ, तिम्रो समय आएको छ, तिम्रो दिन आएको छ। यो भिडभाडमा कहिलेकाहीँ सास फेर्न गाह्रो हुन्छ, तर कसैले हार मान्दैनन्, किनकि यहाँ हरेक सास फेर्नु भनेको आफ्ना सपनाहरूलाई जिउँदो राख्नु हो। आइएल्स र टोफेल तयारीका कक्षाहरूमा बसेका युवाहरूका आँखामा विदेशी धरतीको सपना नाच्छ। अस्ट्रेलियाको निलो आकाश, जापानको सफा सडक, कोरियाको रङ्गीन संस्कृति, यी सबै उनीहरूका मनमा जीवन्त तस्बिर बनेर घुमिरहेका हुन्छन्। बागबजारको सडकमा हिँड्दै गर्दा सुनिन्छ, यहाँ त भविष्य छैन, विदेश गएर पैसा कमाएर बुबा आमाको मुहारमा हाँसो ल्याउँछु। यो केवल पैसाको कुरा मात्र होइन, यो सम्मानको कुरा हो, पहिचानको कुरा हो। विदेशबाट फर्केका युवाहरूलाई समाजले कुन नजरले हेर्छ भन्ने वास्तविकता हो। अर्कोतिर लोकसेवाको तयारीमा रातदिन खटिरहेका युवाहरूका हृदयमा अर्कै खालको आशा छ। नेपाल सरकार भन्ने शब्द उनीहरूका लागि कति गहिरो अर्थ छ। इन्स्टिट्युटका कक्षाहरूमा हावा चल्ने ठाउँ छैन, आवाज सुनिने अवस्था छैन, तर सबैका आँखामा एउटै सपना छ, म सफल हुनै पर्छ। बागबजारको सडकमा ओहोर दोहोर गरिरहने यी युवाहरूका कथाहरू सुन्दा हृदय भत्किन्छ। गाउँबाट आएका, सपना मात्र सम्पत्ति भएका, पहिलो पुस्ता पढेका यस्ता युवाका लागि यो सहर कहिले स्वर्ग बन्छ त कहिले नर्क बन्छ। यो भिडभाड केवल व्यक्तिगत सङ्घर्षको कथा होइन, यो हाम्रो समाजको पीडादायी सच्चाइ हो। एकातिर प्रतिभाशाली युवाहरू देश छाडेर जान्छन्, अर्कातिर गाउँमा कामको अभाव। यो एक दुष्चक्र हो जसले नेपालको भविष्यलाई ग्रास्दैछ। बागबजारका यी युवाहरूको कथा हाम्रो आजको यथार्थ हो। काँधमा झोला र आँखामा सपना बोकेर हिँड्ने यी युवाहरूमा नेपालको भविष्य छ, तर त्यो भविष्य यहाँ होला कि परदेशमा? यो प्रश्नले हामी सबैलाई बेचैन बनाउँछ। काशीराम जैसी, काठमाडौँ।